नमस्कार, मकरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद, नमस्ते।
तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 4 को पूर्व वडा अध्यक्ष हुनुहुन्छ।
हजुर
अहिले नयाँ वडा अध्यक्ष आएको छ त्यहाँ, के छ त्यसमा चाहिँ?
हजुर हजुर।
जस्तो यहाँको पालामा कस्तो थियो, अहिलेको पालामा कस्तो छ, सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न, विकास कस्तो चलिरहेको छ, जनताको चाहना के भइरहेछ,
त्यसमा पहिला हामी पहिलो नेपालको जुन सरकार हामी चुनाव जितेर आयो, त्यतिखेर विकास अलि थिएन। त्यतिखेर हामीले जुन सुचारू गर्यो त्यो विकासको लागि हामीले धेरै कुराहरू पूर्वाधार विकास, कृषि र पशु, अनि त्यसपछि स्वास्थ्य शिक्षाको लागि धेरै कुराहरू गऱ्यौँ। अनि सरसफाइ त्यो विषयहरू धेरै कुराहरू थियो। त्यो गर्दै जाँदाखेरि हामीले 75% काम गरिसकेको थियो। त्यसपछि हामी गर्नु बाँकी नै थियो अझै। र अहिलेको नयाँ जनप्रतिनिधिजीहरूले त्यसलाई बिट मार्दै हुनुहुन्छ।
जो सन्तुष्टि हुनुहुन्छ यहाँ?
ठिकै छ, बजेट अलि कम नै छ।
जस्तो अब अलिकति सोध्न लागेको कुरा, जस्तो यहाँ हुनुहुन्थ्यो पहिला वडा अध्यक्ष, जनताको प्रिय युवा नेता भनेर त्यहाँ अहिले पनि सुन्नमा आयो, युवा जति सबै तपाईँको पक्षमा पनि भन्ने कुरा आयो।
हजुर
होनार पार्टी नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टीको, त्यो पनि हार्नुभयो। किन हारे जस्तो लाग्छ यहाँलाई? काम गर्नु नसकेर हो कि किन हारे जस्तो लाग्छ?
यो यस्तो छ अहिले अब मेरो साथमा युवाहरू त्यत्तिकै नै छ साथ दिनको लागि। युवा मात्रै नभएर वृद्ध र सबैजना छन्। तर यो कस्तो हुँदो रहेछ भने मैले कामै नगरेर चुनाव हारेको जस्तो चाहिँ लाग्दैन। म चुनाव हारेको पनि होइन, किनकि मान्छेलाई एउटा असन्तुष्ट नयाँ चाहना, जस्तो अब नेपालमा जुन पार्टी छोडेर धेरै कुराहरूमा चाहिँ नयाँ नयाँतिर जानु खोजेको हो कि भन्ने चाहिँ मलाई लाग्छ त्यो।
जस नयाँको खोजीमा अर्को रोजे,
हजुर हजुर, त्यस्तो लाग्छ मलाई।
त्यसमा आफूले काम गर्न नसकेर मलाई जनताले भोट दिएको होइन जस्तो लाग्छ।
त्यस्तो होइन, हामीले गरेको कामको बुदागत भन्न पनि सक्छु म, किनकि काम आफ्नो वडा मात्रै नभइकन म वडा अध्यक्ष भएको भए पनि मैले पालिकाको चिन्ता लिन्थेँ।
हजुर हजुर,
किनकि पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरू पहिला पनि हामी सबै सल्लाह गरेर पालिकाको नै चिन्ता लिने गर्थ्यो। त्यो कारणले कामकै कारणले हारेको त होइन कि, र कारणवश मेरो यो जुन चुनावमा बदर भोट पनि मेरो 51 भोट, हजुर 51 भोट बदर भयो।
भोट बदर भयो।
त्यो बदर हुँदाखेरि पनि फेरि नजानेर बदर होइन होला, सिधा मेरो जुन त्यो जुन वडा अध्यक्षको रुख चिन्हबाट जुन सिधा तलतिर कसरी भयो त्यो मलाई पनि थाहा भएन। त्यो कारणले म हार्न पुगेँ।
कति भोटले हार्नुभयो?
म 23 भोटले
कति? 51 भोट यहाँको बदर भयो, त्यसमा त जितै भन्नु पर्यो।
हजुर हजुर, जित नै हो मेरो। र मैले त्यो चुनाव हारे त पनि म हतोत्साहित छैन। म अहिले पनि म त्यतिखेर जुन त्यो मलाई जति 367 जनाले मलाई भोट दिनुभयो र भोट नदिनेहरूको पनि म अहिले बिरामी हुँदा हस्पिटल र हरेक ठाउँमा समस्या परेको बेलामा मुद्दा मामलो हरेक झगडा यस्तो पर्ने बेलामा म समस्यामा दौडिनै रहेको छु एकदमै म।
निष्पक्ष रूपमा काम गरिरहनु भएको छ। त्यो बेला यहाँले 75% काम गर्नुभयो होइन, 25% अहिलेको वडा अध्यक्षले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो बेला हैसियत वडाको मात्रै होइन, गाउँपालिकाकै विकासमा गरौँ भन्ने हैसियत राख्नु भएको थियो।
हजुर, म एकदम चिन्ता लिन्थेँ गाउँपालिकाको घरको।
जस्तो अब यहाँले अलिकति के भन्नुभयो भने नि, अब जस्तो मलाई भोट नदिनेहरूको लागि मैले सहयोग गरिरहेको छु भन्नुभयो, भोट नदिनेहरू पनि पत्ता लाग्छ?
त्यस्तो जस्तो अब मैले हार्दाखेरि भनौँ न 23 भोटले हारेँ मैले, त्यो कमी कमजोरीले होला, तैपनि उहाँहरूले जानी नजानी त्यो म त्यस्तो दोष दिन चाहन्न।
हजुर
मैले निष्पक्ष रूपले पार्टी नहेरिकन र मलाई भोट नदिनेलाई नहेरिकन मैले धेरै म जुन चुनाव हारे पश्चात पनि मैले एउटा
हजुर,
दुई तिनवटा अलि ठुलै केसहरू पनि मिलाएको छ।
जस मिलाइदिनु भयो, जनतालाई राहत दिलाउनु भयो।
हजुर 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 हजुर।
जस्तो अहिले अब बजेटको केन्द्र नै स्थानीय हो भनेर भनिरहेको छ, हेर्दा हो जस्तो पनि छ।
सुन्दामा देवघाट गाउँ
त्यस्तो माथि केन्द्रबाट चाहिँ केही हस्तक्षेप हुन्छ कि हुँदैन तपाईँहरूलाई?
त्यो यस्तो छ, स्थानीय सरकारलाई अधिकार त दिनुभएको हो माथिबाट, तैपनि देवघाट सुन्नुमा एउटा धाम, पवित्र धाम क्षेत्र भनेर चिनिन्छ देश विदेश।
हजुर हजुर
तर अलिकता त्यहाँ स्थानीय सरकारलाई हाम्रै पालामा पनि जुन त्यहाँ एउटा राजस्व सङ्कलन गर्ने एउटा विषयमा चाहिँ मुद्दा मामला गर्ने असाध्यै त्यहाँ अलिकता गाह्रो छ राजस्व सङ्कलन गर्नुको लागि। हामीलाई हाम्रो जुन पालामा पनि हामीलाई पनि दुःख दिएको नै हो मुद्दा हाल्ने, जस्तो अब अख्तियारमा त्यस्तो जाने र अहिले पनि त्यस्तै खालको भएर अहिलेको जुन जनप्रतिनिधिलाई पनि गाह्रो नै भइरहेछ।
हजुर। कसले बनाउँछ गाह्रो?
त्यहाँ बेनामी मुद्दा हालेको हुन्छ, जस्तो अब राजस्व सङ्कलनको लागि ठेक्कापट्टा घाट जुन उत्खनन चिजहरूलाई एकदम अवरोध भइरहेछ।
जस्तो अब यहाँकै सरकार छ, अहिले पार्टीको सरकार छ होइन, यो गरिदिए हुन्थ्यो त्यो ठाउँलाई भन्ने यहाँलाई के लागेको छ?
हजुर हजुर लाग्छ, किनकि देवघाट गाउँपालिका समग्रमा चाहिँ 5वटा वडा छ हाम्रो त्यो गाउँपालिकामा। वडा नम्बर 5 चाहिँ अलिकता सुगम क्षेत्र हो त्यहाँ, र 1 2 3 र 4 र 5 को बगन्दी, क्वादी, सुलीघोप्टे भन्ने ठाउँमा चाहिँ त्यो पनि डाँडा भेग हो। हाम्रो जुन देवघाट गाउँपालिकालाई तिनैतिरबाट सेती उत्तरतिर सेती नदीले बेरिएछ, पूर्व र दक्षिण भाग त्रिशुली नदीले, र त्यसपछि जुन पुरै दक्षिण भाग कालीगण्डकी नदीले त्यो बाँधिएको छ। हामी वडा नम्बर 2 खाल्टे तर्दै गर्दा त्यहाँ झोलङ्गी पुलबाट तर्नुपर्छ। जुन वडा नम्बर 1 कोटाघाट तर्दै गर्दा झोलङ्गी पुलबाट, जुन वडा नम्बर 4 गाईघाटबाट झोलङ्गी पुल इत्यादि सबै यो वडा नम्बर 2 को मास्तीघाट झोलङ्गी पुल, वडा नम्बर 3 को सारङघाट झोलङ्गी पुल, पुरै झोलङ्गी पुलबाट तर्नु परेको भएर त्यहाँको विकास गर्नुलाई पूर्वाधार विकास र त्यहाँको जुन व्यक्तिहरूले उत्पादन गरेको चिजहरूलाई ल्याउनु लानुलाई एकदम सहज परेको छ। यी घाटहरूमा चाहिँ केन्द्रीय सरकारले ध्यान आकर्षण गरेर जति पनि भनेको जुन त्यो घाटहरूमा चाहिँ मोटरेबल पुलको एकदमै आवश्यकता छ पर्यो।
त्यो बनाइदिनु पर्यो, बनाइदिए हुन्थ्यो भन्ने लागिरहेछ।
त्यो बनायो भने देवघाट गाउँपालिकाले एकदमै विकासको कोल्टो फेर्छ।
जस्तो यहाँलाई अब अलिकति गम्भीर प्रश्न गर्न चाहन्छु, जस्तो यहाँको पार्टी काङ्ग्रेस अहिले साह्रै बेइज्जत भएको पार्टी क्या, पूर्व गृहमन्त्री खाँड त जेल गएर अहिले बाहिर निक्लिनु भएको छ धरौटीमा, यहाँको सभापतिका श्रीमती अहिलेको परराष्ट्र मन्त्री आजु राणा भुटानी शरणार्थी काण्डमा नाम आइरहेकै छ। हुँदा हुँदा रमेश लेखक भिजिट भिसामा अहिलेको गृहमन्त्री, त्यसपछि अहिले माननीय रामहरि खतिवडा कुलिङ पिरियडमा। यस्तो भइरहँदाखेरि आफूलाई कतै दुःख लाग्दैन कि यो फसाइएको भन्ने लाग्छ कि यहाँले मेरो नेताले खराबै गर्यो भन्ने लाग्छ?
यो विषयमा जुन त्योसम्म गहिरिएर म पुग्नु त अलि सकेको छैन। मिडियामा यसरी छ्यापछ्याप्ती आउँछ। यो विषयमा कस्तो भने यथार्थ गल्ती गरेकै हो भने त यो वास्तविक कारवाही हुनुपर्छ, र होइन भने यसरी यो चाहिँ झुटो आरोप लगाएको हो भने यो पनि अलिकता राम्रो होइन।
हजुर नमस्कार, मकरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद, नमस्ते।
तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 4 को पूर्व वडा अध्यक्ष हुनुहुन्छ, अहिले नयाँ वडा अध्यक्ष आएको छ त्यहाँ, के छ त्यसमा चाहिँ?
हजुर हजुर हजुर।
जस्तो यहाँको पालामा कस्तो थियो, अहिलेको पालामा कस्तो छ, सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न, विकास कस्तो चलिरहेको छ, जनताको चाहना के भइरहेछ?
त्यसमा पहिला हामी पहिलो नेपालको जुन सरकार हामी चुनाव जितेर आयो त्यतिखेर विकास अलि थिएन। त्यतिखेर हामीले जुन सुचारू गर्यो त्यो विकासको लागि हामीले धेरै कुराहरू पूर्वाधार विकास, कृषि र पशु, अनि त्यसपछि स्वास्थ्य शिक्षाको लागि धेरै कुराहरू गरे, अनि सरसफाइ ती विषयहरू धेरै कुराहरू थियो। त्यो गर्दै जाँदाखेरि हामीले 75% काम गरिसकेको थियो। त्यसपछि हामी गर्नु बाँकी नै थियो अझै। र अहिलेको नयाँ जनप्रतिनिधिजीहरूले त्यसलाई बिट मार्दै हुनुहुन्छ।
जो सन्तुष्टि हुनुहुन्छ यहाँ?
ठिकै छ, बजेट अलि कम नै छ।
जस्तो अब अलिकति सोध्न लागेको कुरा, जस्तो यहाँ हुनुहुन्थ्यो पहिला वडा अध्यक्ष, जनताको प्रिय युवा नेता भनेर त्यहाँ अहिले पनि सुन्नमा आयो, युवा जति सबै तपाईँको पक्षमा पनि भन्ने कुरा आयो।
हजुर
होनार पार्टी नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टीको, त्यो पनि हार्नुभयो।
हजुर,
किन हारे जस्तो लाग्छ यहाँलाई? काम गर्नु नसकेर हो कि किन हारे जस्तो लाग्छ?
यो यस्तो छ अहिले अब मेरो साथमा युवाहरू त्यत्तिकै नै छ साथ दिनको लागि, युवा मात्रै नभएर वृद्ध र सबैजना छन्। तर यो कस्तो हुँदो रहेछ भने मैले कामै नगरेर चुनाव हारेको जस्तो चाहिँ लाग्दैन। म चुनाव हारेको पनि होइन, किनकि मान्छेलाई एउटा असन्तुष्ट नयाँ चाहना, जस्तो अब नेपालमा जुन पार्टी छोडेर धेरै कुराहरूमा चाहिँ नयाँ नयाँतिर जानु खोजेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
जस नयाँको खोजीमा अर्को रोजे,
हजुर हजुर, त्यस्तो लाग्छ मलाई।
त्यसमा आफूले काम गर्न नसकेर मलाई जनताले भोट दिएको होइन जस्तो लाग्छ।
त्यस्तो होइन, हामीले गरेको कामको बुदागत भन्न पनि सक्छु म, किनकि काम आफ्नो वडा मात्रै नभइकन म वडा अध्यक्ष भएको भए पनि मैले पालिकाको चिन्ता लिन्थेँ, किनकि पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरू पहिला पनि हामी सबै सल्लाह गरेर पालिकाको नै चिन्ता लिने गर्थ्यो।
हजुर हजुर,
त्यो कारणले कामकै कारणले हारेको त होइन कि, र कारणवश मेरो यो जुन चुनावमा बदर भोट पनि मेरो 51 भोट, हजुर 51 भोट बदर भयो।
भोट बदर भयो।
त्यो बदर हुँदाखेरि पनि फेरि नजानेर बदर होइन होला, सिधा मेरो जुन त्यो जुन वडा अध्यक्षको रुख चिन्हबाट जुन सिधा तलतिर कसरी भयो त्यो मलाई पनि थाहा भएन। त्यो कारणले म हार्न पुगेँ।
कति भोटले हार्नुभयो?
म 23 भोटले
कति? 51 भोट यहाँको बदर भयो, त्यसमा त जितै भन्नु पर्यो।
हजुर हजुर, जित नै हो मेरो। र मैले त्यो चुनाव हारे त पनि म हतोत्साहित छैन। म अहिले पनि म त्यतिखेर जुन त्यो मलाई जति 367 जनाले मलाई भोट दिनुभयो र भोट नदिनेहरूको पनि म अहिले बिरामी हुँदा हस्पिटल र हरेक ठाउँमा समस्या परेको बेलामा मुद्दा मामलो हरेक झगडा यस्तो पर्ने बेला म समस्यामा दौडिनै रहेको छु एकदमै म।
निष्पक्ष रूपमा काम गरिरहनु भएको छ। त्यो बेला यहाँले 75% काम गर्नुभयो होइन, 25% अहिलेको वडा अध्यक्षले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो बेला हैसियत वडाको मात्रै होइन, गाउँपालिकाकै विकासमा गरौँ भन्ने हैसियत राख्नु भएको थियो।
हजुर, म एकदम चिन्ता लिन्थेँ गाउँपालिकाको घरको।
जस्तो अब यहाँले अलिकति के भन्नुभयो भने नि, अब जस्तो मलाई भोट नदिनेहरूको लागि मैले सहयोग गरिरहेको छु भन्नुभयो, भोट नदिनेहरू पनि पत्ता लाग्छ?
त्यस्तो जस्तो अब मैले हार्दाखेरि भनौँ न 23 भोटले हारेँ मैले, त्यो कमी कमजोरीले होला, तैपनि उहाँहरूले जानी नजानी त्यो म त्यस्तो दोष दिन चाहन्न।
हजुर
मैले निष्पक्ष रूपले पार्टी नहेरिकन र मलाई भोट नदिनेलाई नहेरिकन मैले धेरै म जुन चुनाव हारे पश्चात पनि मैले एउटा
हजुर,